तातो खबर हेर्नुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भइसकेको छु। एक बिहानै हामी झापा जिल्ला आइपुगेका छौँ। नाइटको गाडीमा हामीले पछिल्लो समय झापाकै रबिन दर्जी, अशोक दर्जीबाट पनि चिनिनु भएको छ। उहाँको वास्तविक नाम चाहिँ के हो पत्ता लागिसकेको छैन। हाम्रो तात्तातो खबर मार्फत धेरै नै भाइरल हुनुभएको थियो। उहाँको भिडियो हामी काठमाडौँ लगेर गीत रेकर्ड गराइदिने यसै सेरोफेरोमा मैले अघिल्लो भिडियो बनाएको थिएँ। बाबुलाई काठमाडौँ लाने प्रोसेसमा आज हामी झापा जिल्ला आइपुगेको छौँ। उहाँको परिवारसँग हामी कुराकानी गरेर हेर्नुहोस् तात्तातो खबरमा यो पुरा भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो विचार सेयर गर्नुहोस्। साथै यस्तै अपडेट हेर्न चाहनुहुन्छ भने तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाई सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। अब हाम्रो इन्टरभ्यू कहिले लिएको थियो, कहाँ लिएको थियो अस्ति, कहाँ लिएर?
उता बेलाही।
बेलडाँगीमा। यो कुन च्यानल हो?
यो तातो खबर।
तात्तातो खबर। यसको भिडियो तिमीले युट्युबमा आएपछि कहिले हेऱ्यौ?
अस्ति नै हेरेँ।
कसले देखायो?
एउटा अङ्कलले।
एउटा अङ्कलले भाइको भिडियो युट्युबमा आएको छ भने राम्रो थियो कि नराम्रो थियो त्यो इन्टरभ्यू?
राम्रो थियो।
राम्रो थियो। ल ऊ यता हेरेर हाम्रो दर्शकलाई एउटा गीत गाइदिनु पर्यो, कुन गाउने?
सुन साई सुन साईले साईले परदेशबाट माउला, सुन साईले साईले कोलोमा पानी कलाला, गाउँको तस्बिर जलाला, सुन साईले साईले परदेशबाट माउला, सुन साईले साईले 40 केटेसी रमाउला, सुन साईले साईले कोलोमा पानी कलाला, सुन साईले साईले गाउँहरूको तस्बिर जलाला, सुन साईले साईले 40 केटेसी रमाउला।
अब काठमाडौँ गएर यस्तै नयाँ एउटा मिठो गीत गाउने हो कि होइन बाबु? गाउने हो? अनि बाबासँग जाने हो कि एक्लै जाने हो? बुबासँग जाने हो?
जा बुवा होइन नि। धन्यवाद, मेरो भिडियोहरू हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
अनि के लाइक गरिदिनु होला। अहिले त बाटो भइसक्यो है, इन्टरभ्यू धेरै दिइसक्यो हाम्रो पछि। कतिजनालाई दियो इन्टरभ्यू? अशोक दर्जी बुवा आमासँग आज कुरा गर्दा उहाँको अफिसियल नाम, उहाँको जन्मदाताको नाम चाहिँ अशोक दर्जी रहेछ। अब उहाँको बुवा अनि परिवारसँग गर्छौँ अलिकति कुराकानी। बाबु भने अहिले बाहिर जानुभएको रहेछ, एकछिनपछि आएर बाँकी कुरा गरेर हामी देखाउँदैछौँ। बुवालाई स्वागत छ तात्तातो खबरमा।
नमस्ते।
केही दिन अगाडि हामी आएको थियौँ बाबुलाई खोज्दै तपाईँको घरसम्म। बाबु नभएर चाहिँ हामी बेलडाँगीमा गएर भिडियो बनाएको थियौँ। उक्त भिडियो चाहिँ धेरै भाइरल भयो। के छ अहिले पछिल्लो समय त्यस पछाडि धेरै मान्छेहरू आउनुभयो बाबुको इन्टरभ्यू लिन, के कस्तो भयो?
आउनुभएको थियो।
त्यस पछाडि चाहिँ धेरै आउनुभयो है?
धेरै आउनुभयो, लानु पनि भयो होइन।
हजुर हजुर,
अहिले बाहिर गइरहेछ, अहिले 11 बजी आइपुग्छ मेरो छोरो।
बाबु 11 बजी आइपुग्नुहुन्छ होइन?
हजुर
जस्तै अहिले मैले त्यो भिडियो बनाउँदाखेरि चाहिँ मैले एउटा बाबुलाई एउटा गीत रेकर्ड गराउँछु काठमाडौँ लगेर भनेर भनेको थिएँ। धेरैले अहिले सोध्नुभयो बाबु काठमाडौँ आइसक्यो कि छैन। धेरै ठुल्ठुला कलाकारहरूले धेरै देश अनि विदेशबाट मलाई कल गर्नुभयो बाबुको गीत रेकर्डिङ के गर्दैछ, अनि तपाईँलाई लिएर काठमाडौँ जानु पर्यो बाबुलाई गीत रेकर्ड गर्नको लागि, तपाईँ जानुहुन्छ?
हजुर, जान सक्छु म। 5 दिनको लागि लिएर जान्छु मेरो नानी।
बाबुलाई लगेर गीत रेकर्ड गराएर अनि बाबुको यहाँ स्कुलको लागि पनि योजना भएको रहेछ। मलाई पनि कल गरेर तात्तातो खबर हेर्ने स्वदेश अनि विदेशका धेरै दर्शकहरूले तपाईँको छोरालाई सहयोग गर्न चाहनुभएको थियो। तर मैले उक्त सहयोगलाई धेरैकोलाई भने उहाँको बुवासँग मोबाइल छैन, मोबाइल फोन छैन, घर वरिपरि कसैको पनि घर छैन, एकान्तमा छ उहाँको घर। त्यस कारणले सम्पर्कमा ल्याउन हामीलाई पनि गाह्रो भएको थियो तपाईँलाई। अब मोबाइल फोन दिएर तपाईँको छोराको सहयोग गर्न चाहनुहुन्छ, धेरै विदेशबाट हाम्रो च्यानललाई हेर्नुहुन्छ, सहयोग गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
म धेरै गरिबी छु, मलाई सहयोग गरिदिनु, मेरो नानीलाई पढाइदिनु, ठुलो बनाइदिनु, भाग्यमानी बनाइदिनु भन्न चाहन्छु म।
हजुर, आह्वान गर्नुहुन्छ। हजुर, तपाईँसँग अघि कुरा गर्दा गर्दै भन्नुभयो म विदेश गएँ, धेरै दुःख गरेँ, गर्दा गर्दै पनि छोरालाई पढाउन सकिनँ, किनकि गरिबले चाहिँ यस्तै रहेछ, गाह्रो हुँदो रहेछ, अरूले देख्दाखेरि छोरो नपढाएको देखिँदो रहेछ, तर एउटा गरिबीमा धेरै सन्तान छन्, यहाँ लालाबाला पनि धेरै छन् भन्नुभएको थियो। के भयो बाबुलाई पढाउन कोसिस गर्दा गर्दै आर्थिक अवस्था नमिलेर गर्नुभएको, नपढाउनु भएको?
होइन, अब मैले कोसिस चाहिँ गरेँ, मेरो अब छैन, म गरिबी छु, बालबालिकालाई बनी गरेर पाल्छु, म पालिरहेको छु, मैले पालिरहेको छु।
हजुर हजुर हजुर। अहिलेसम्म त पालिराख्नु भएको छ, भोका राख्नु भएको छैन होइन?
छैन,
अलिकति म तपाईँको घर देखाएँ, यो घरको अवस्था पनि नाजुक छ, अब असार लाग्न लाग्यो होला होइन, एकदमै बिजोकै छ होइन, अब बिजुली सिजुली केही जोड्नु भएको रहेनछ। अघि कुरा गर्दा यो जग्गा पनि मेरो होइन भन्नुभयो, कसको जग्गामा बस्नुभएको छ?
यो मालिकको जग्गा हो।
मालिकको जग्गा?
हजुर,
ए, गौतम थरी हुनुहुन्छ उहाँ चाहिँ, पदम गौतमकोमा बस्नुभयो।
पदम गौतम। हजुर,
कति वर्ष भयो यहाँनिर अर्काको जग्गामा बस्नुभएको?
म 13 वर्ष भयो।
13 वर्ष भयो है।
हजुर,
झन् छोरो जन्मिनुभन्दा पहिलो सालदेखि नै बस्नुभएको थियो, यहीँनिर बस्नुभएको?
पहिलेदेखि। हजुर,
कति कट्ठा छ, कति कट्ठा दिनुभएको छ जग्गा?
पहिले तल बस्थेँ, त्यहाँदेखि यहाँ सरेँ म।
हजुर,
धेरैजनाले
धेरैजनाले दियो। अनि तातो खबरसँग इन्टरभ्यू लिएपछि त्यो भिडियो चाहिँ कति दिन पछाडि हेऱ्यौ? हाम्रो यता क्यामेरातिर हेर्नु पर्यो।
अस्तिदेखि हेरेको,
कतिचोटि हेऱ्यौ?
हजारसम्म हेरेँ,
हजारचोटि जति हेऱ्यौ। अनि कस्तो लाग्यो त्यो इन्टरभ्यू, राम्रो भयो कि नराम्रो भयो?
राम्रै भयो।
कसको राम्रो थियो? भाइले गरेको इन्टरभ्यू गीत गाएको राम्रो थियो कि मैले गरेको राम्रो थियो?
रूपक दाईको र तपाईँको
मेरो राम्रो थियो। अब अर्को गीत सुन्नुपर्छ, ग्यास्ट्रिक भन्ने गीत सुन्नुपर्छ। ल
ग्यास्ट्रिक हुन्छ अनुसारले क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छ बहिनीले, क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छ हौ डल्लेको बहिनीले, किन निकाल गडाउन सल्लो पर्छ।
हाईमा गाउ त यसलाई, ठुलो स्वरमा कसरी गाउँछु ल?
हिमाल चोली पल्लोपट्टि रुपीले कपाल गर्छ, पटङ्गाले हलो जस्तो जिगर डल्लो पर्छ, माया लोइ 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 बल्ल बल्ल लेके सनी हाँडी भन्दा काली, दिउँसो पनि कोत्तु पर्छ बत्ती बाली बाली, माया लोइ लोइ लोइ।
अब यसलाई हुन्छ नि ग्यास्ट्रिक हुन्छ, ल हाईमा गाउ त, ठुलो स्वरमा कसरी गाउँछु?
ग्यास हुन्छ अनुसारले क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छ हौ डल्लेको बहिनीले,
अझै दह्रो
ग्यास हुन्छ अनुसारले क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छ हौ डल्लेको बहिनीले।
ए भन्ने त ल त्यसरी।
हे आ पदनी प पदनी प तिन तन तनी त त
अनि यो छ नि पिउँदिन भन्दा भन्दै,
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु भने भरोसा दिलायो साथीले, दिलायो साथीले।
अझै हाईमा गाउ त्यसलाई कसरी गाउँछु?
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु भने भरोसा दिलायो साथीले, दिलायो साथीले।
थाहा छ बाबुलाई, हामी काठमाडौँबाट बाबुलाई लिन झापा आएको थियौँ, हो कि होइन? आज काठमाडौँ लिएर जाने भनेको, तर बाबुले चाहिँ हाम्रो इन्टरभ्यू दिइसकेपछि चाहिँ बाबुलाई स्कुलबाट धेरै स्कुलमा हाल्ने भन्नुभएछ, फ्रीमा स्कुल पढ्न थालेछ। अब स्कुल पढ्ने कि नपढ्ने, अब एक महिना पछाडि, अब केही दिन पछाडि चाहिँ काठमाडौँ जानुपर्छ। मसँग अहिले चाहिँ केही पढ, राम्ररी पढ, एबिसिडी जान।
तातो खबर हेर्नुहोस्, लाइक गरिदिनु होला, धन्यवाद।
नमस्कार, तातो खबरमा स्वागत छ है।
हवस्, धन्यवाद।
आज हामी सानो बाबु रबिन दर्जीको घरमा छौँ। रबिन भन्दा नि अशोक दर्जी रहेछ, धेरै नाम रहेछ बाबुको। पछिल्लो समय धेरै नै भाइरल, अहिले त घरमा पनि धेरै नै आउनुभएको रहेछ। के भन्न चाहनुहुन्छ बाबुलाई? तपाईँहरूको अब अहिले त कुन स्कुलमा पढाउने, कहाँ गर्ने, नगरपालिकाको के के काम हो, यसको बारेमा अलिकति भनिदिनु पर्यो।
दमक नगरपालिकाको वडा नम्बर 3 मा बसोबास गर्ने यो सानो भाइ, त्यो भाइको भविष्य उज्जवल होस् हामी चाहन्छौँ।
हजुर,
ऊ शिक्षित बनोस्, असल नागरिक बनोस् र उसमा जुन क्षमता छ त्यो क्षमता प्रस्फुटन भएर राष्ट्रको नाम नै रोशन गरोस् भन्ने हामी चाहन्छौँ। त्यस हुँदाखेरि दमक नगरपालिकाको एउटा दायित्व पनि हो र नेपाल सरकारले आज वैशाख 5 गतेलाई उद्घोष गरेको छ कि सबैको लागि शिक्षा र नयाँ भर्ना अभियान सुरुवात गरेको छ। यसै सिलसिलामा हामी यो बालकलाई पनि सम्झेर हामी भर्नाको लागि दमक नगरपालिकाले उसको पठन पाठनको सम्पूर्ण जिम्मा लिने गरी हामी यहाँ आएका हौँ।
जस्तै अलिकति जोड्छु, बालकको बाबा मम्मीको यो घर पनि रहेन रहेछ, अरूकोमा बस्नुभएको रहेछ, आर्थिक अवस्था त नाजुक छ। बाबु लगायत घरमा अन्य सदस्य छन् नि, भाइ बहिनीहरू 3-4 जना, ऊ स्कुल नजाने उहाँहरू पनि नपढ्ने रहेछ। भाइको लागि मात्रै उसको प्रतिभा राम्रो छ, उसको लागि मात्रै स्कुल हो कि अन्य अन्यको लागि पनि हो? तपाईँहरूको के छ यो?
होइन, अघि मैले उहाँको बुवा आमालाई भनिसकेँ, दुईजना बहिनीहरूको पनि एडमिसन गरिदिन्छु, बरु हिँड्नुहोस् अहिले मसँग गाडीमा चढ्नुहोस्, स्कुलमा एडमिसन गरिदिन्छु, आजकै दिन महत्त्वपूर्ण पनि हुन्छ भनिसकेँ मैले।
सबैको लागि हो?
र तपाईँलाई थाहा छैन होला, वडा नम्बर 7मा अहिले पनि दमक नगरपालिकाको वडा नम्बर 7मा यस्तो घर परिवार छ जहाँ चाहिँ 5 जना 6 जना छोराछोरी स्कुल नगइरहेको अवस्थामा हामीले खोजेर आज थुप्रैजनालाई हामीले एडमिसन गरिसक्यौँ र त्यही अभियानमा हामी लागेका छौँ। 5 गतेदेखि 14 गतेसम्म हामी स्कुल जाने बालबालिकाहरू कोही पनि नछुटुन् भनेर नगरपालिका स्वयं र सम्पूर्ण विद्यालय र नगरपालिकाको शिक्षा शाखा लागेर हामी यो अभियानमा अगाडि बढेका छौँ। यसै सिलसिलामा यहाँ आज हामी आइपुगेका हौँ।
वास्तवमा चाहिँ यो नानी त स्कुल भइसकेको छ। पहिलो कुरा त यसलाई विद्यालय जाने बानीको विकास गर्नु छ। दोस्रो कुरा चाहिँ के छ भन्दा नानीले कसरी चाहिँ अध्यापन गर्ने त्यो सानसानो कुराबाट सिकाएर स्कुल जाने लगायत लेख्नेदेखि लिएर पढ्नेदेखि सानसानो कुरादेखि सिकाएर यसलाई एउटा राम्रो मान्छेको तयारी गर्नुपर्नेछ, रेडी फर्म गर्नुपर्नेछ।
त्यो तपाईँ बाबुको बहिनीहरू दुईजना छन्
बिल्कुलै होइन, दुईजना नानीलाई पनि बोर्डिङ विद्यालयमै अब चाँडै एडमिसन गरेर पढाउने म त्यसको जिम्मेवारी म लिन चाहन्छु। माविसम्मकै सानो उसको बहिनीहरू छन् दुईजना, उनीहरूलाई पनि माध्यमिक तहसम्मको विद्यालय पढ्ने एउटा वातावरण तयार गर्छु।
छोडेका रहेछन् होइन। अब उसको अब भोलिको भविष्यको कुराहरू छन्, के छ अब तपाईँको विचार? यहाँ पढाउने खालको कुराहरू पनि भएको छ। उलारीबाट साथीभाइहरू देश विदेशमा रहेकोहरूले सरसहयोग गर्ने भन्ने पनि कुराहरू भएको छ। उसलाई सरसहयोग पनि होस्, पढोस् पनि, साथै उसको त्यो जुन चाहिँ एउटा प्रतिभा छ नि त्यसलाई प्रस्फुटन गर्ने वातावरण पनि मिलोस्। भोलि गएर उनीहरू त अब राष्ट्रिय स्तरमा चर्चित व्यावसायिक राम्रो तपाईँ चाहिँ कलाकार भएर चाहिँ गायन भएर तपाईँ निस्किन्छन् होइन, त्यो हुन्छ। अब यो कुरालाई चाहिँ तपाईँ हामीले एउटा व्यवस्थापन गर्नु चाहिँ सक्नु पऱ्यो क्या। प्रतिभा छ तर अब प्रतिभा मात्र भएर भएन होइन, तपाईँको चाहिँ त्यसलाई प्रस्फुटन गर्ने र त्यो माध्यम।
नमस्कार, तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी अन्त्यमा यो अपडेट गराउँछौँ कि झापाका रबिन दर्जी, अशोक दर्जीले पनि चिनिनु भएको भाइलाई हामीले काठमाडौँ नलिआएका छौँ। हामी काठमाडौँबाट झापा बाबुलाई लिन गएका थियौँ, तर भर्खरै मात्रै बाबुले स्कुल एडमिसन गरेको रहेछ। हामीले सोच्यौँ अहिले बाबुलाई शिक्षाको जरुरी छ, गीत त भोलि पर्सि पनि रेकर्ड गराउन सकिन्छ। हामीले यही सोचेर बाबुको केही भिडियोहरू कसले स्कुल पढाउँदैछ, बाबुको परिवारलाई कसले सहयोग गर्दैछ, यसै भिडियो बनाएर लिएर आएका छौँ। आजको लागि यो भिडियो यति नै। अन्य अन्य भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै रबिन दर्जी भाइ तात्तातो खबरबाटै चम्किएको हो, उसको बारेमा सम्पूर्ण जानकारी हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको घन्टीलाई पनि दबाउनुहोला।
तात्तातो खबर हेर्नुहोस्, लाइक गरिदिनु होला। धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।